दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ ई नेप्लिज, म विजय थापा। आज हामी दोस्रो दिन अर्थात् अन्तर्वार्ताको दोस्रो दिन अथवा दोस्रो समूह भनेको ग्रुपमा हामी कुराकानी गर्दैछौँ। मिस नेपाल नर्थ अमेरिका 2026मा सहभागी हुने 16 प्रतियोगी मध्ये आज 5जनाको हामी अन्तर्वार्ता गर्दैछौँ र ढिलो नगरी उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरू सबैजनालाई नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ? एकदमै खुसी हुनुहुन्छ होइन?
हजुर।
हजुर, दर्शक महानुभावहरू, अब हाम्रा प्रतियोगीहरू आज फकित जस्तै पनि हुनुहुन्छ। चौथो दिन उहाँले तालिम लिनु भएको छ। यसैको सेरोफेरोमा म तपाईँहरूसँग कुराकानी गर्छु। सबैभन्दा पहिले चाहिँ तपाईँबाट सुरु गरेँ ल। हवस्।
हजुर।
दर्शक महानुभावहरू, म सबैभन्दा परिचयबाट सुरु गर्न चाहन्छु। तपाईँको आफ्नो परिचयबाट सुरु गरौँ। नाम के हो, नेपाल घर कहाँ हो, अमेरिका कति वर्ष भयो आएको, छोटो परिचय दिनु न। हस्।
हस्। हेलो, नमस्ते सबै नेपाली हाम्रो भाइ, दिदी, आमा, बुवा, दाजु, दिदी सबैजनालाई। मेरो नाम चाहिँ ज्योत्सना बेलबासे छेत्री हो। म चाहिँ हजुरको कन्टेस्टेन्ट नम्बर 8 हो मिस नेपाल नर्थ अमेरिकाको। मेरो नेपालमा घर चाहिँ काठमाडौँ हो र यहाँ म चाहिँ ह्युस्टन टेक्सासमा बस्छु र अहिले ग्रेजुएट स्टुडेन्ट हो मास्टर्स इन बिजनेस एनालिटिक्सको।
हजुर, धन्यवाद।
हजुर।
उहाँलाई दिनुहोस् त फेरि एकपल्ट। हजुर,
नमस्ते महानुभावहरूलाई।
अलि आवाज ठुलो गर्नु न।
हुन्छ, नमस्ते सबैजना जतिजना हामीलाई हेरिराख्नु भएको छ। Thank you so much for giving your time. मेरो नाम चाहिँ मोबिसा लामा। म चाहिँ अहिले न्युयोर्कलाई रिप्रेजेन्ट गर्दैछु, तर म जन्मेको हुर्केको भनेको चाहिँ हाम्रो प्यारो र सुन्दर देश नेपालमा हो। अहिले चाहिँ म मेरो ब्याचलर्स न्युट्रिसनमा गर्दैछु। जस आफ्नो कम्युनिटी र कन्ट्रीमा केही गर्छु, आफूलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ म आज यो सोमा पार्टिसिपेट गरेको।
हजुर, धन्यवाद।
Thank you.
म उहाँलाई दिन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँ प्रतियोगीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई नेपाली नै अप्ठ्यारो भयो भने अङ्ग्रेजी बोल्दा पनि केही समस्या छैन। हस्, धन्यवाद।
हजुर।
हजुर, आफ्नो परिचय।
हजुर, नमस्कार दर्शकवृन्दहरू, मेरो नाम हो रेशमा निरौला। म कन्टेस्टेन्ट नम्बर 12 हो र म चाहिँ डालस टेक्सास रिप्रेजेन्ट गर्दैछु। म चाहिँ नेपालमा जन्मिएको थिएँ पाटनमा, अनि म 8 वर्षसम्म नेपालमा थिएँ। अनि मेरो फ्यामिली र म चाहिँ हामी डालसमा मुभ भयौँ त्यसपछि। अनि म अहिले 22 वर्ष छु, so you can do the math and figure out. अनि म मिस नेपाल नर्थ अमेरिकामा चाहिँ किन आएको भने मलाई बच्चादेखि नै मिस नेपाल अनि ब्युटी प्याजेन्ट्सहरूको एकदम सोख थियो।
हजुर हजुर
बच्चादेखि नै मेरो पेरेन्ट्सहरूले नि मलाई इन्करेज गर्नुभयो। मेरो दिदी was one of my biggest supporters. अनि I hope that I learn a lot. म धेरै कुरा सिकेर जान्छु भन्ने मेरो आशा छ र धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। उहाँलाई पनि दिउँ। तपाईँको परिचय, नाम के हो, नेपाल घर कहाँ हो, होइन, कति वर्ष भयो अमेरिका आएको, यस सानो कुरा मात्रै भनिदिनु। हस्, धन्यवाद।
Thank you so much. नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ प्रियाशा देवकोटा हो। म चाहिँ ओरिजिनली फ्रम काठमाडौँ, नेपाल। यता चाहिँ म डालस टेक्ससमा बसिरहेको छु। म चाहिँ एउटा मोडल हो र म एउटा नर्सिङ स्टुडेन्ट पनि हो। र I heard about Miss North America Nepal सामाजिक सञ्जालबाट, सोसियल मिडियाहरूबाट मैले थाहा पाएको हो। अनि I'm 22 years old अनि I'm looking forward to inspire other young girls through this platform. Thank you.
हजुर, धन्यवाद। प्राप्तिजीलाई दिनु। प्राप्तिजी, आफ्नो अब नाम होइन या इन्ट्रोडक्सन अथवा परिचय दिनु न। हजुर
Namaste everyone. My name is Prapti Shrestha. I am from Kathmandu, Nepal, but I reside in Las Vegas, Nevada. छोटो स्वरमा बोल्नुभयो भने, कुरा भन्नु भने म चाहिँ musical theater kid हो. Like I was in high school and I did theater there. And I'm always grateful for to be here. And I'm a phlebotomy student currently studying phlebotomy in Las Vegas. And yeah, that's basically it about myself. Thank you.
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, आफ्नो छोटो परिचय दिइसक्नुभयो। विभिन्न पेसामा भनेको प्रोफेसनलबाट हुनुहुँदो रहेछ, कोही विद्यार्थी पनि हुनुहुँदो रहेछ। उहाँलाई एकपल्ट दिनु छ फेरि त्यहीमा। म दोस्रो प्रश्न तपाईँलाई फेरि आउँछु। हजुर, दर्शक महानुभावहरू, उहाँसँग हामी कुराकानी गर्दा छोटो छोटो मात्रै कुरा गर्न चाहन्छौँ।
हजुर।
उहाँहरूको दर्शक महानुभावहरू, तपाईँहरूलाई भनिरहँ, यो फिनाले भनेको अन्तिम खेलको प्रत्यक्ष प्रसारण पनि ई नेप्लिसमा जोडिनु होला। हामी विगत 9 वर्षदेखि संसारभरि ई नेप्लिस हेर्नुहुन्छ। म तपाईँलाई दोस्रो प्रश्न चाहिँ अब यो मिस नेपाल नर्थ अमेरिका 2026 को चाहिँ कसरी थाहा पाउनुभयो? तपाईँलाई कसले भन्यो?
ए, मैले चाहिँ सोसियल मिडिया इन्स्टाग्रामबाटै थाहा पाएको हो। मेरो पहिलाको कन्टेस्टेन्टमा एकजना साथी हुनुहुन्थ्यो, पार्टिसिपेट गर्नुभएको थियो उहाँले, अनि उहाँबाटै अनि त्यसपछि सोसियल मिडियाबाट थाहा पाएँ मैले चाहिँ मिस नेपाल नर्थ अमेरिकाको चाहिँ। हजुर।
धन्यवाद। उहाँलाई धन्यवाद। तपाईँले कसरी थाहा पाउनुभयो?
मैले चाहिँ एज सी मेन्सन, मैले पनि सोसियल मिडियाबाट थाहा पाएको हो, तर कसरी जोइन हुन पुगेँ भने चाहिँ बच्चैदेखि जस कम्पिटिसनहरूमा गइराख्ने कि 12सम्म पनि, नेपालमा हुँदा 12सम्म पनि एकदमै धेरै कम्पिटिसनमा गइराख्नु पर्ने मान्छे म। अब युएस आएपछि चाहिँ पढाइले गरेर ग्याप भयो कि, अनि अब आफ्नो एउटा कम्युनिटी कहाँ भेटिँदो रहेछ त भनेर यस्तो हेर्दै जाँदाखेरि चाहिँ मिस नेपाल नर्थ अमेरिका चाहिँ पर्फेक्ट फिट भयो। सो त्यहीँबाट म जोइन हुन नि पुगेँ। सो सोसियल मिडिया चाहिँ भनौँ न, त्यहाँबाट चाहिँ I get to know about Miss Nepal North America.
हजुर, धन्यवाद। उहाँलाई दिनु, उहाँको केही उत्तर हुन्छ।
हजुर, धन्यवाद क्वेसनको लागि।
धन्यवाद।
मलाई पनि सिमिलर एक्सपिरियन्स थियो। म चाहिँ मेरो फर्स्ट इयर कोर्नेलमा हुँदाखेरि, न्युयोर्कमा हुँदाखेरि मैले मिस नेपाल नर्थ अमेरिकाको बारे थाहा पाएको थिएँ, because न्युयोर्कमै लोकेटेड थियो। अनि मेरो धेरै साथीहरू पनि पास्टमा भाग लिनुभएको थियो, अनि मलाई झन् एक्साइटेड बनाउनु भयो फेरि आउन पर्फर्म गर्नलाई। धन्यवाद।
हजुर, धन्यवाद। हजुर, प्रियासाजी, हजुर।
हजुर, मैले चाहिँ मिस नर्थ अमेरिका नेपालको बारेमा चाहिँ पहिले धेरै पहिलादेखि नै सुनिआएको थिएँ। यो चाहिँ मेरो फोर्थ पेजेन्ट हो। अनि पेजेन्ट गरिरहेको भएर मैले चाहिँ सोसियल मिडिया र पेजेन्ट गरिरहेको भएर अर्गनाइजेसनहरूलाई चिनेर मैले चाहिँ त्यहाँबाट थाहा पाएको मिस नर्थ अमेरिका नेपालको बारेमा।
हजुर, धन्यवाद प्राप्तिजीलाई। प्राप्तिजी, तपाईँलाई अङ्ग्रेजीमा भन्नुपर्छ त पर्दैन? होइन?
Yeah, I'll speak in English.
Yes, धन्यवाद।
So
How did you first learn the Miss North America?
I learned about Miss Nepal North America through my love for pageantry and being in front of cameras. I just was fascinated by the idea of being in front of people and sharing my ideas and views and being seen. But I also want to serve as a purpose for my dreams and something that I want to do in the future for long term for Nepal and Nepalese people. That's why I joined this pageantry. Thank you.
हजुर, धन्यवाद। दर्शक महानुभाव, अब हामी तेस्रो प्रश्न गरेर आउँछौँ, उहाँलाई पनि बिस्तारै दिनुहोला। सबैजना एकदमै प्रतिभाशाली हुनुहुन्छ। दर्शक महानुभाव, तपाईँहरूको केही प्रश्न छ भने राख्नु होला, तर हामी उत्तर चाहिँ उहाँ दिन्नौँ। अब आजको तेस्रो दिन भने this is the third day होइन, तालिम कस्तो भएको, ट्रेनिङ कस्तो भयो, अहिले कस्तो लागिरहेछ होइन चौथो दिनमा? आज
ट्रेनिङ एकदमै भव्य नै हुँदैछ। हामीसँग एकदमै छोटो अवधि भएको हुनाले, जम्मा एक हप्ता समय भएको हुनाले चाहिँ एकदमै नै बिहानदेखि बेलुकासम्म नै हाम्रो ट्रेनिङ हुन्छ र सिक्ने कुरा पनि हामीले, मलाई त यस्तो लागिरहेको छ कि मैले महिनौ वर्षौँसम्म नसिकेको कुरा 2-4 दिनमै कति छिटो सिकिसके जस्तो फिल भइरहेको छ।
हजुर,
र हाम्रो र एकदमै एकदमै धन्यवाद चाहिँ म हाम्रो प्रियङ्का रानी जोशी, प्रियङ्का म्याम, हजुर प्रियङ्का म्याम अनि त्यसपछि भावना म्यामलाई एकदमै thank you भन्न चाहन्छु।
हजुर
यति ट्यालेन्टेडहरूले हामीलाई ट्रेन गर्नुभएको छ, त्यही भएर यसको आउटकम पनि राम्रो आउनेछ र हामीलाई हेर्नु पनि होला।
हजुर, धन्यवाद तपाईँको।
हजुर।
हजुर
सो अब आज चाहिँ चौथो दिन भयो हाम्रो ट्रेनिङको। सो फर्स्ट डे र अहिले हेर्दाखेरि चाहिँ we've learned a lot. So first डेमा चाहिँ we were only doing अलिकति इन्ट्रोडक्सन राउन्डहरू, कसरी बोल्नेमा मात्रै फोकस गरिरहेको थियौँ भने अहिले चाहिँ हामी वाक कसरी गर्ने त, अनि कसरी हिँड्ने, आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ सबै हामीले सिकिरहेको छौँ। सो ओभरअल जेनरली भन्नुपर्दा चाहिँ एक्सपिरियन्स एकदमै लर्निङ एकदमै बेटर भइरहेको छ कि।
हजुर हजुर, धन्यवाद।
हजुर, प्रश्नको लागि धन्यवाद। मेरो साथीहरूले भनेको जसरी हामीले धेरै नै इम्प्रुभमेन्ट देखिरहेछौँ हामी सबमा। अनि fourth day of training हो, अनि still feels like first day। कति चाँडो टाइम बितिरहेछ थाहा पनि छैन। अनि ज्योत्सनाले भनेको जसरी म एकदम ग्रेटफुल छु हाम्रो ट्रेनर्स प्रियङ्का म्याम, भावना म्याम। अनि अघि भर्खर we had the chance होइन, हाम्रो शुभेच्छा म्यामसँग पनि हामी बोलेर आयौँ, उहाँको मिस नेपालको जर्नी पनि हामी सुनेर आयौँ। सो एभ्री डे चाहिँ एउटा नयाँ अपर्च्युनिटी हो ग्रोथको लागि, लर्न गर्नको लागि। Very grateful.
हजुर, धन्यवाद। प्रिया,
सो आज चाहिँ हाम्रो फोर्थ डे हो अनि फर्स्ट र फोर्थ डेको डिफरेन्स हेर्ने हो भने चाहिँ a lot of them have improved होइन, a lot of us have improved, build up our कन्फिडेन्स। अनि हामीले एकअर्कालाई सिकाइरहेको छौँ, हामीले एकअर्कासँग फन एक्टिभिटिज गरिरहेको छौँ, हामीले गेम खेलिरहेको छौँ। So it is having like एकदमै रमाइलो भइरहेछ चौथो दिनसम्म। अब let's see अब अझै कति रमाइलो हुन्छ। अनि please do watch us on 25th of July, त्यही भन्छु म चाहिँ।
हजुर, प्राप्तिजी, अङ्ग्रेजीमै तपाईँलाई अब अलि नेपालीमा अप्ठ्यारो हुन्छ भने। हजुर,
So the experience of being a part of Miss Nepal North America 2026 has been very progressive, I would say, because like we've learned a lot and we've grown from learning from each other, and also we can like kind of foster this kind of concept for real world, like जसरी हामीले रियल वर्ल्डमा पर्फर्म गर्न सक्छ, यो पेजेन्टले हामीलाई सिकिन्छ यो कसरी हामीले डिल गर्ने भनेर with life situations that can happen, and it teaches you how to build self-confidence and advocate for what you believe in, and that's why I feel like एकदमै मजा लागिरहेछ, it's really good.
हजुर, एकदमै राम्रो होइन। समग्रमा भनेको तपाईँहरू सबैजनालाई ट्रेनिङ भनेको तालिम 4 दिनसम्म राम्रो लागिरहेछ होइन, एकदमै राम्रो लागिरहेछ। धन्यवाद। अब म तपाईँलाई सोध्छु, अब तपाईँको जीवनमा होइन सबभन्दा रोल मोडल अथवा प्रेरणादायक अथवा होइन तपाईँलाई आइडल होइन आदर्श चाहिँ को हो तपाईँको? छ कोही? तपाईँले कसलाई मान्नुहुन्छ? यदि कसलाई मान्नुहुन्छ भने किन? रोल मोडल को हो तपाईँको?
हजुर, रोल मोडल चाहिँ मेरो इन्ट्रेस्ट अनुसार अब पहिलोचोटि भन्नुपर्दाखेरि, सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ योगा एकदमै मनपर्छ होइन। म धेरै योगा गर्छु, सो मेरो योगा र फेसन चाहिँ मलाई एकदमै मनपर्छ मलाई होइन। सो त्यसकारण योगा र फेसनमा चाहिँ मेरो रोल मोडल चेन्ज भइरहनुहुन्छ, तर अहिलेको सिनारियोमा चाहिँ मेरो रोल मोडल को हो भनेर भन्नुपर्दाखेरि चाहिँ हाम्रो नेपालको प्राइम मिनिस्टर बालेन्द्र शाह।
हजुर,
हजुर,
एकपल्ट जोरदार ताली हुन्छ एकदमै।
हाम्रो प्राइम मिनिस्टर बालेन्द्र शाह हुनुहुन्छ, किनभने उहाँ चाहिँ be the man of action not only words भन्ने छ एउटा भनाइ होइन। उहाँ एउटा इक्जाम्पल हुनुहुन्छ म्यान अफ एक्सनको, र हामी सारा नेपालीलाई एउटा आशा दिनुभएको छ होइन। अनि उहाँ एउटा आर्टिस्ट भएर, हजुर, कलाकार भएर पनि, अनि कलाकार आफ्नो ठाउँमा छ, तर उहाँले आफूले बोलेको कुरा गर्नुभएको छ र हामी सबै नेपालीलाई यस्तो इन्सपिरेसन दिनुभएको छ।
कलाकार होइन।
र म पनि कुनै दिन उहाँ जस्तै नेपालमा त्यति नै ठुलो इम्प्याक्ट पार्न नसके पनि उहाँ जस्तै बोले जसरी नै सानोतिनो भए पनि इम्प्याक्ट पार्न सकौँ भनेर मलाई एकदमै आफूमा हजुर इच्छा छ। त्यसकारण मेरो चाहिँ बालेन्द्र शाह हुनुहुन्छ रोल मोडल।
एकपल्ट फेरि एकदमै राम्रो कुरा गर्नु।
हजुर हजुर, धन्यवाद।
हजुर, धन्यवाद, एकपल्ट दिउँ। हजुर, दर्शक महानुभावहरू, यहाँ बालेन शाहजीको निको कुरा निक्लियो होइन, विश्वको होइन टाइम म्यागजिनले पनि होइन मोस्ट इन्फ्लुएन्स 100% भनेर पनि 100वटा विश्वका व्यक्तित्वमध्ये छानेको पनि छ। हामी तपाईँलाई फेरि धन्यवाद दिन्छ। तपाईँको चाहिँ को हो? हजुर हजुर
सो मेरो role model or who I look up to is my father. मेरो पापाले चाहिँ मलाई एकदमै इन्करेज गर्नुहुन्थ्यो बच्चैदेखि।
हजुर
सो उहाँले चाहिँ मलाई अब जुन कम्पिटिसन होस् अथवा जे कुरामा पनि एकदमै जानुपर्छ, गर्नुपर्छ, you can do it. Also उहाँले मलाई भन्नुहुन्थ्यो बच्चैदेखि एउटा वर्ड्सहरू चाहिँ, तिमीले पैसा कमाएर मात्रै you won't be a bigger person, so you have to make an impact in your society भनेर भन्नुहुन्थ्यो कि। सो त्यो कुराले चाहिँ बच्चैदेखि त्यो कुरा भन्दै भन्दै आएपछि त्यो कुरा दिमागमै ड्रिल भयो नि त।
हजुर
So I am here to change मेरो कम्युनिटी कि। धेरै ठुलो ऊ लिनु पर्दैन, धेरै ठुलो जेस्टर गर्नु पर्दैन। I think सानो सानो जेस्टरले नै you can just inspire others, you can inspire around you जस्तो फिल हुन्छ। सो मेरो ग्रेटेस्ट सपोर्ट र रोल मोडल चाहिँ has to be my father.
हजुर हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। हजुर
धन्यवाद सर, कस्तो राम्रो प्रश्नको लागि। मेरो लाइफमा मेरो रोल मोडल चाहिँ मेरो हजुरआमा हुनुहुन्छ। मेरो हजुरआमा जो अहिले हामीसँग हुनुहुन्न, तर उहाँले मेरो लाइफमा ठुलो इम्प्याक्ट गर्नुभएको छ। मेरो हजुरआमाको नाम हो किला कुमारी सुवेदी। मेरो हजुरआमा ओखलढुङ्गामा एक्लै हजुरआमा र हजुरबुवाले मेरो मम्मी, मेरो मामाहरूलाई अनि आन्टीहरूलाई रेज गर्नुभयो। त्यतिखेर त झन् उहाँहरूसँग केही नै थिएन होला।
अनि मेरो मम्मी अनि मेरो अङ्कल आन्टीहरूलाई पनि काठमाडौँ लिएर आउनुभयो, सङ्घर्ष गर्दै लिएर आउनुभयो। अनि उहाँको स्टोरीले, उहाँको मोटिभेसन, उहाँको ड्राइभले गर्दाखेरि मेरो पेरेन्ट्सले पनि मलाई यति प्रिभिलेज लाइफ दिनुभएको छ अहिले अमेरिकामा आएर। अनि I'm proud to say कि म एउटा आइभी लिगको ग्रेजुएट हो, म एउटा फुलब्राइट स्कलर हो, and I'm very proud and would like to devote all to my grandmother. Thank you.
धन्यवाद, एकदमै राम्रो कुरा गर्नु। हजुर, प्रियसाजीको के?
हजुर, so talking about role model, मेरो रोल मोडल चाहिँ it's Nepali women in my community, हाम्रो नेपाली दिदी बहिनीहरू हो। What I can learn from them is उनीहरूको never giving up attitude अनि उनीहरूको हार्ड वर्क। उनीहरूले एकदमै दुःख सङ्घर्ष गरेर आफ्नो फ्यामिलीको ड्रिम्स पुरा गर्नुहुन्छ। उनीहरूले आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि धेरै नै सङ्घर्ष गर्नुहुन्छ। That what I can learn from them, like they have a purpose in life and that's why they are my role model.
हजुर, दर्शक महानुभाव, प्राप्तिजीले भन्नुहुन्छ जी, तपाईँको रोल मोडल को हो? Who is your role model, idol?
मेरो role model, I think, has been hard to figure out, but अहिले मैले बुझ्दाखेरि चाहिँ I have been watching a lot of Priyanka Chopra's videos on how influential she is and how she's an actress in India, but when she came to United States, she had nothing but her confidence that kind of shaped who she is today. And she's really strong-minded, and she's doing amazing with like acting career in United States, building a foundation here. That's why I feel like Priyanka Chopra is my role model.
हजुर, धन्यवाद। तपाईँ यहीँ बस्नु ल, तपाईँलाई नै फेरि सोध्छु अर्को प्रश्न। तपाईँले जित्नुभयो भने होइन, Miss Nepal North America crown अथवा तपाईँले लिनुभयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको योजना के हुन्छ? What are your plans तपाईँ जित्नुभयो भने?
हजुर, यदि मैले crown, if I were able to win this crown, win this title, म युनाइटेड स्टेट्समा जसरी स्कुल सुटिङ हुन्छ, स्कुल सुटिङ भइरहेछ बच्चाहरूको लागि, I want to help kids because kids are the future of our country, जुन पनि कन्ट्रीमा भए पनि। So we want to embrace their childness, बचपन हुन्छ नि, यो बच्चाको बाल्य बचपनलाई we need to embrace that, and we need to change our youngsters so that we can change the nation someday.
भनेपछि गोलीकाण्ड भनेको मास सुटिङको लागि तपाईँ पहल गर्नुहुन्छ, त्यसमा तपाईँको विचार गर्नु है। धन्यवाद। अब तपाईँको त्यही प्रश्न, तपाईँले जित्नुभयो भने मिस नेपाल नर्थ अमेरिका जित्नुभयो भने तपाईँको योजनाहरू के हुन्छ, के गर्नुहुन्छ?
हजुर, ओके, म सो if मैले चाहिँ जितेँ भने म चाहिँ I will be an ambassador who is carrying the responsibilities, होइन? मैले एक्लैले केही पनि गर्न सक्दिनँ। I need to have a good team नि त। So I will work closely with the organization अनि उनीहरूसँग मेरो प्लान चाहिँ के छ भन्दाखेरि I would like to go back to Nepal अनि त्यसपछि अन्डर प्रिभिलेज भएको लाइक कम्युनिटीहरू हुन्छ नि, उनीहरूमा धेरै जस्तो सानो सानो बच्चाहरूले एजुकेसन पाउँदैन क्या। So if you educate children, they will transfer life in future क्या। सो त्यही भएर मलाई चाहिँ नेपाल गएर अन्डर प्रिभिलेज, लाइक अब जसलाई चाहिँ पढ्नै नसक्ने विद्यार्थीहरू हुन्छ, उनीहरूलाई चाहिँ एजुकेसन प्रोभाइड गर्न मन छ।
शिक्षामा तपाईँको तपाईँको रेशमी, यसमा चाहिँ तपाईँको के छ?
हजुर।
हजुर, धन्यवाद।
जित्नुभयो भने के गर्नुहुन्छ?
हजुर, धन्यवाद। अब त्यस्तो ठुलो अनर ममा बिस्टो भयो भने I would be first of all एकदम खुसी हुन्थेँ अनि एकदम त्यो रेस्पोन्सिबिलिटीलाई म मुटुदेखि नै फिल गरेर म इम्प्याक्ट बनाउन खोज्थेँ। अनि I want to fight for the rights for equal education अनि equal health care to all children. नेपालमा बालबालिकाहरूलाई शिक्षामा र हेल्थ केयरमा प्रोभाइड गर्नलाई I would fight for that initiative, होइन? अनि स्पेसली अब म नेपाल जाँदैछु अगस्तमा, म रिसर्च गर्न नेपाल जाँदैछु अल्जाइमर्सको बारे। तर मलाई भिलेजहरूमा गएर जहाँ अब क्लिनिकहरू छैन, मलाई लोकल गभर्मेन्टहरूसँग काम गरेर त्यहाँको क्लिनिक कसरी इस्टाब्लिस गर्ने, त्यहाँको अलरेडी भएको क्लिनिक किन चलेको छैन, how can we make that work, होइन? कि त्यहाँ क्लिनिक छैन भने how can we bring new clinics there? मलाई त्यो विषयमा मलाई काम गर्न मन छ।
अल्जाइमर्सको विषयमा तपाईँ नेपाल जानुहुन्छ। धन्यवाद।
हजुर, हजुर।
हजुर, तपाईँले यदि मिस नेपाल नर्थ अमेरिका, नेपालीमा चाहिँ होइन उत्तर अमेरिका नेपाल सुन्दरी भन्छ क्या त्यसलाई, उत्तर अमेरिका नेपाल सुन्दरी प्रतियोगिता जित्नुभयो भने, ताज होइन टोपी लाउनु भयो होइन, जित्नुभयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ के योजना छ तपाईँको?
हजुर, so when you go in a competition, there is always gonna be one winner, okay? So यस्तो कम्पिटिसनमा जाँदाखेरि चाहिँ हार जित भन्ने भइहाल्छ। सो जित्यो भने मात्रै होइन कि if I get that position, त्यो पोजिसन पाएँ भने चाहिँ म it will be more helpful for me to execute my plan. So if अब कुनै एउटा पोजिसन पाएन भने पनि that's okay, तर what I want to do is, so coming back to your question, what I want to do is, so I'm a nutrition student, right? So मलाई चाहिँ खानाको बारेमा अवेरनेसहरू, प्रोग्रामहरू एकदमै धेरै हेल्थ गर्नु मन छ कि, किनभने हामीले देखेको छौँ होला अमेरिकामा एकदमै धेरै प्रोसेस फुडहरू एकदमै खान्छ नि त।
हजुर एकदमै
सो त्यसले गर्दा मान्छेको हेल्थ एकदमै बिग्रिरहेको छ। If we go to hospital daily गइराख्यो भने मान्छेहरू यति धेरै हुन्छ कि, सो because उनीहरूको पेटमा ग्यास्ट्रिक भइरहेको हुन्छ, they are having cancer due to त्यो प्रोसेस फुडहरू कि। सो त्यो फुडको बारेमा चाहिँ मलाई एकदमै अवेरनेस फैलाउन मन छ। सो जित्यो पनि, जित्नु हार्नु त्यो एउटा कम्पिटिसनको पार्ट हो, तर आफ्टर this pageant मलाई त्यो एउटा कुरा चाहिँ एक्जिक्युट गर्न मन छ।
हजुर, तपाईँलाई त्यही प्रश्न गयो, हजुर के भन्नुहुन्छ जित्नुभयो भने?
मिस नेपाल नर्थ अमेरिका जित्ने मौका पाएँ भने मैले मेरो चाहिँ क्याम्पेन होलिस्टिक वेलनेस प्रमोट गर्ने हो। त्यो भनेको फिजिकल र मेन्टल वेलनेस मात्रै नभएर सोसियल र स्पिरिचुअल सबै डाइमेन्सन अफ वेलनेसलाई कनेक्ट गरेर मान्छेलाई चाहिँ सेल्फ लभ, रेजिलियन्स र इनर हार्मोनी इन्सपायर गर्ने हो। त्यो भनेको चाहिँ त्यसरी चाहिँ हाम्रो सबै कुरा डाइमेन्सनलाई छोएर यो वेलनेस स्प्रेड गर्दाखेरि चाहिँ समाजमा माया एकदमै बढ्नेछ। र के भन्न चाहन्छु भने म वेलनेस भनेको मानिसले फिजिकल र मेन्टल मात्रै भन्नुहुन्छ, तर यो जुन मैले मेन्सन गरेँ जुन सोसियल र स्पिरिचुअल, यो सबै कुरालाई जोड्दाखेरि चाहिँ एकदमै प्रभाव पार्न सकिन्छ जस्तो लाग्छ, जहाँ चाहिँ मानिसले आफ्नो 100% भएर प्रस्तुत गर्न सक्छ भन्ने हो मेरो चाहिँ। हजुर।
हजुर, तपाईँलाई नै प्रश्न सोधेँ होइन, यदि पराजय अथवा हार्नुभयो भने होइन, जित्न सक्नु भएन भने के भन्नुहुन्छ? तपाईँको प्रतिक्रिया के हुन्छ? What would be your reaction, के हुन्छ?
रियाक्सन, जिते भने अलिक बढी खुसी हुन्छु, नजित्दा पनि खुसी नै हुन्छु म। जिते भने बढी खुसी हुन्छु र हार्दाखेरि पनि म खुसी नै हुनेछु, किनभने मैले यति धेरै सिक्ने मौका पाएको छु र आफूलाई निखार्ने यति धेरै कुराहरू पाएको छु, योबाट म एकदमै नै खुसी हुन्छु।
खुसी हजुर, धन्यवाद।
हजुर।
तपाईँलाई छोटोमा मात्रै उत्तर दिनु है त। पराजय हुनुभयो भने के गर्नुहुन्छ, के भन्नुहुन्छ?
So what I've learned, हजुर, so what I've learned in life is either it's going to be a lesson or a blessing.
प्रतिक्रिया या रियाक्सन के हुन्छ तपाईँको, प्रतिक्रिया के हुन्छ?
So जित्यो भने it's going to be a blessing for me. हार्यो भने it's going to be lesson for me. Because यहाँ एउटा पेजेन्ट जितेन भन्दामा लाइफ यहाँ एन्ड हुँदैन नि त। I feel like this is a new beginning for me. So त्यसरी चाहिँ म लिन्छु यो कुरालाई चाहिँ।
हजुर धन्यवाद। तपाईँलाई पनि छोटो उत्तर।
हजुर, स्योर। सो मेरो साथीहरूले भन्नुभएको छ जसरी हुन्छ नि, यो लाइफमा एउटा अपर्च्युनिटी बन्द भयो भने thousands other doors will open, होइन? मलाई बिलिभ छ कि मलाई अरू अपर्च्युनिटिजहरू पनि आउँछ। अनि सर्वप्रथम चाहिँ म हुएभर विनर हुन्छ, म उहाँलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु, एन्ड I know that जो विनर हुन्छ एकदम डिजर्भिङ विनर हुन्छ, and I will continue my mission. Thank you.
हजुर धन्यवाद, एकदमै राम्रो उत्तर दिनुभयो।
म चाहिँ I agree with all of these girls होइन। अब जित्यो भने म झन् खुसी हुन्छु, झन् ब्लेसिङ्स पाउँछु, हारेँ भने म स्वीकार्छु। मेरो पनि भनाइ त्यही छ, मैले हारलाई स्वीकार्छु र मेरो यो हार मैले किन हारेँ, कसरी हारेँ, म फिडब्याकहरू लिन्छु र त्यसलाई निखारेर अझै बेटर भएर नेक्स्ट पेजेन्टमा जान्छु। That's all.
हजुर तपाईँको
हजुर। If I win this pageant, like I said, म US मा mass shooting हुन्छ बच्चाहरूलाई, I'm gonna advocate for that.
Lose.
But if I lose, I'm still gonna do this, but it's gonna take a while. It's gonna take a progressive time, because I believe like this platform can be a Stage where I can present myself and then can advocate for children's rights. बच्चाहरूलाई नेपालमा गएर I can go back to Nepal and still continue doing what I want to do. Thank you.
धन्यवाद। दर्शक महानुभावहरू, हामी फेरि एकपल्ट भनौँ, कार्यक्रमहरू सकिसकेको छ। हामी दोस्रो समूह होइन, 16 जना प्रतियोगीहरू हुनुहुन्छ। आज दोस्रो समूह 1, 2, 3, 4, 5 जना प्रतियोगी हुनुहुन्छ। तपाईँहरूलाई एकदमै धन्यवाद। फेरि एकपल्ट तपाईँहरूको मुखबाट एउटा के आओस् भने मिस नेपाल नर्थ अमेरिका 2026 भनिदिनु त, 2026 भन्नु। फेरि एकपल्ट सबैजना एउटै स्वरमा miss
Nepal North America 2026.
धन्यवाद।